करिब एक वर्ष अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीको एक तस्बिर निकै भाइरल भएको थियो। पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्रीको कुर्सीमा आसीन रहेका बेला तोसीमाले प्रधानमन्त्रीज्यू 17,000 प्लस 2 भयो त अझै कति लेखिएको प्लेकार्ड भाइरल भएको थियो। बालकुमारी घटनामा दुई युवा मारिएको बेलाको सो तस्बिरबारे बालुवाटारमा निकै खैला बैला नै भएको थियो। तर अहिले परिस्थिति फेरिएको छ। प्रचण्ड प्रधानमन्त्रीको कुर्सीमा छैनन्, बरु तोसीमाको पार्टी रासोपासँगै प्रतिपक्षमा छन्। यति मात्रै होइन, प्रचण्ड सोहीको पार्टीका सभापति रवि लामिछानेको बचाउमा रहेका छन्। आजको आज नै प्रचण्ड रविप्रति नरम देखिएका भने होइनन्। गत असोज अन्तिमतिर सहकारी प्रकरणमा रविलाई जुनसुकै बेला पनि प्रहरीले पक्राउ गर्न सक्ने संकेत पाएका उनले कार्तिक 2 गते प्रतिपक्षी दलहरूको संयुक्त बैठक आह्वान गरे। कार्तिक 2 गते नयाँ बानेश्वर स्थित संसद सचिवालयमा बसेको बैठकमा सत्ता पक्षका नेताहरू महन्त ठाकुर र रञ्जिता श्रेष्ठ पनि सहभागी थिए। सोही बैठकमा प्रचण्डले रवि पक्राउ पर्न सक्ने सूचना सार्वजनिक गरेका थिए। सूचना सार्वजनिक भएसँगै लामिछानेले प्रचण्ड लगायत विपक्षी र अन्य दलहरूलाई राजनीतिक प्रतिशोधका आधारमा आफूलाई सरकारले पक्राउ गर्न लागेको भन्दै त्यस विरुद्ध बोल्न आग्रह गरेका थिए। तर सो समयमा कसैले पनि त्यति बेला उनलाई साथ दिएनन्। वित्तीय अपराधमा मुछिएको व्यक्ति छानबिनको घेरामा आउनुपर्ने भन्दै माओवादीको आह्वानमा बसेको बानेश्वर बैठकमा सत्ता र प्रतिपक्षी दलहरू एकमत देखिए। यद्यपि माओवादी अध्यक्ष प्रचण्डले आफूहरूलाई साथ दिनेमा रासोपा ढुक्क जस्तै थियो। तर पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड र उनको पार्टी माओवादीले रासोपालाई सहयोग गरेन। प्रचण्डले यसबारे यताउति गर्न खोजे पनि दोस्रो तहका नेताले लामिछानेमाथि जसरी पनि कारबाही हुनुपर्ने अडान राखे। त्यसपछि रासोपालाई सहयोग सम्भव भएन। उपाध्यक्ष द्वय नारायण काजी श्रेष्ठ र पम्फा भूषाल, उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुन लगायत नेताहरू सहकारी प्रकरणमा एकमत देखिएका थिए। त्यही दिन अर्थात् कार्तिक 2 गते रासोपा अध्यक्ष लामिछाने चमती स्थित पार्टी कार्यालयबाट पक्राउ परे। उनलाई प्रहरीले त्यही दिन कास्कीको पोखरा लगेर हिरासतमा राख्यो। रवि पक्राउ परेको 2 हप्ता नबित्दै माओवादीले काठमाडौँमा बृहत खबरदारी सभा आयोजना गर्यो। सभा मार्फत माओवादी केन्द्रले सहयोग गर्ने आशा रासोपाको थियो। तर सभामा सबै नेताहरूले राजनीतिक प्रतिशोध नलिई सहकारी प्रकरणमा मुछिएका सत्ता पक्ष र प्रतिपक्ष दुवैमाथि छानबिन हुनुपर्ने भनेपछि रासोपा माओवादीसँग बिच्किन पुगेको थियो। त्यस लगत्तै रासोपाले केन्द्रीय समिति बैठक राखेर माओवादी अध्यक्ष प्रचण्ड कुनै पनि दलका लागि विश्वासपात्र नभएको निष्कर्ष निकाल्यो। सत्ताको वरिपरि घुम्ने खेल र षड्यन्त्रमा लागिरहने हुनाले प्रचण्डबाट जोगिनुपर्ने रासोपाको निचोड थियो। तर पछिल्लो समय वित्तीय अपराधमा मुछिएका उनै लामिछानेको पक्षमा खुल्न नमानेको माओवादी र उक्त पार्टीका अध्यक्षलाई विश्वासपात्र नभएको निष्कर्ष निकालेको लामिछाने नेतृत्वको रासोपा नजिकिने संकेत देखा परेको छ। माओवादी अध्यक्ष प्रचण्ड सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेलाई चितवनमा प्रहरीले गरेको व्यवहारलाई भर्याङ बनाएर रासोपासँग नजिकिन खोजिरहेका छन्। प्रचण्डले सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत रासोपा लामिछानेको पक्षमा आफूलाई खुलाएका छन्। प्रचण्डले लामिछानेमाथि सरकारले प्रतिशोध साधेको दावी गरेपछि रासोपाले पनि आभार व्यक्त गरेको छ। त्यस लगत्तै रासोपाले प्रचण्ड सभापति लामिछानेको पक्षमा उभिएको भन्दै आभार व्यक्त गरेको छ। रासोपाका प्रवक्ता मनिष झाको निजी सचिवालयले प्रयोग गर्दै आएको एक्सबाट प्रचण्डले गरेको समर्थनको समाचारको कटिङ साझा गर्दै लेखेका छन्, धन्यवाद प्रचण्ड, राजनीतिक प्रतिशोधको विरुद्धको यो सङ्घर्षमा हाम्रो साथमा उभिनु भएकोमा हामी आभारी छौँ। मंगलबार पनि प्रचण्डले चितवन पुगेर रविको पक्षमा खुल्दै भने देशको चौथो दलको नेता भागेर विदेश जाने स्थिति छैन। मैले सरकार र सरकारवादी नेताहरूलाई भनेको छु, किन हिरासतमा राख्नु पर्यो, छाडेर जे जे अनुसन्धान गरे पनि भइहाल्यो नि। रविजीले अदालतलाई सघाउँछु भनिराख्नु भएकै छ। रवि लामिछानेसँग काङ्ग्रेस र एमाले किन तर्सिनु पर्यो? प्रचण्ड बोल्नु अघि नै उपाध्यक्ष नारायण काजी श्रेष्ठ लामिछानेको पक्षमा वकालतमा उत्रिएका थिए। चीनमा रहेका श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत सरकारले लामिछानेमाथि भेदभावपूर्ण कार्य गरिरहेको भन्दै आपत्ति जनाएका हुन्। पूर्व गृहमन्त्री समेत रहेका श्रेष्ठले भ्रष्टाचार आरोपमा मुछिएका आफ्ना नेता कार्यकर्तालाई छानबिन र अनुसन्धानमा नल्याई रासोपाका सभापति लामिछानेमाथि भइरहेको ज्यादतीले सरकार प्रतिशोधमा उत्रिएको सर्वसाधारणको आशंकालाई बल पुगेको दावी गरेका छन्।
प्रचण्ड रविको पक्षमा कसरी ढल्किए भन्ने कुराको जवाफ त समयले देला, तर प्रचण्डको हरेक कदममा कुनै न कुनै स्वार्थ लुकेको आशंका गर्ने।